आज हामीले यो भिडियोमा हेर्छौँ सिन्टेक स्मार्ट स्कुल बेल सिस्टमलाई मोबाइल एपबाट कन्ट्रोल गर्न मिल्ने सेटअप कसरी मिलाउने। स्मार्ट स्कुल बेल सिस्टमको एक सेटमा दुईवटा डिभाइस आउँछ। एउटा यो 6 इन्चीको स्कुल बेल सिस्टम आउँछ, रिङ बज्ने बेल, अनि एउटा यो कन्ट्रोलर आउँछ। यो कन्ट्रोलर जुन छ हामीले यसलाई सेटअप गरेर स्कुलको वाइफाईमा कनेक्सन गराउँछौँ अनि त्यस पछाडि मोबाइल एप्लिकेसनको थ्रु कन्ट्रोल गरेर अनि यो बेललाई हामीले बजाउन सकिन्छ। यसको सेटअप गर्नको लागि सबभन्दा फर्स्ट यो कन्ट्रोलरमा पावर दिनुपर्छ। यो 3 पिन टप जस्तो छ, कुनै पनि पावर सकेटमा यसलाई यसरी छिराइदिने अनि त्यस पछाडि हामीले यसमा एउटा बटन छ, यो बटनलाई क्लिक एन्ड होल्ड थिचेरै राख्ने, यसलाई छोड्दै नछोड्ने जबसम्म यसमा ब्लिङ्किङ हुन थाल्छ। यसरी यो ब्लिङ्किङ गर्न थालेपछि अब हामीले मोबाइलमा सेटअप मिलाउँछौँ। अब हामीले मोबाइलमा सेटअप गर्छौँ। एन्ड्रोइड फोन हो भने प्ले स्टोरमा, आइफोन छ भने एप स्टोरमा गएर अनि स्मार्ट लाइफ भन्ने एउटा एप्लिकेसन डाउनलोड गर्ने अनि इन्स्टल गर्ने। यो सबभन्दा माथिको जुन छ यस्तो आइकन आउँछ, इन्स्टल गरेर ओपन गर्ने। ओपन गरेपछि यस्तो खुल्छ। यसलाई पहिला साइनअपमा गएर अनि आफ्नो इमेल आइडी हालेर अनि यसमा भेरिफिकेसन कोड आउँछ इमेल आइडीमा, त्यो हाल्ने, एउटा आफ्नो युजर नेम र पासवर्ड क्रिएट गर्ने अनि त्यसपछि लगइन गर्ने। एपमा लगइन गरेपछि यस्तो इन्टरफेस देखिन्छ। त्यसपछि यो प्लस भन्ने बटनमा क्लिक गर्ने, एड डिभाइसमा क्लिक गर्ने, त्यसपछि आफै यहाँ सकेटको यस्तो पिक्चर देखाइदिन्छ, त्यसमा क्लिक गर्ने अनि आफ्नो वाइफाईको पासवर्ड जुन छ यहाँ सही सही भर्नुपर्छ। मैले यहाँ भरिदिएछु। पासवर्ड गलत छ भने फेरि कनेक्सन लिँदैन, क्यापिटल लेटर स्मल लेटर मिलाएर। अनि यो वाइफाईको जुन सिग्नल छ यो चाहिँ 5G हुनु भएन, वाइफाईको 2.4G सिग्नलमै मोबाइल कनेक्सन हुनुपर्छ सेटअप गर्दाखेरि चाहिँ। अनि त्यसको वाइफाईको पासवर्ड हाल्ने, नेक्स्ट गर्ने। अब यो सेटअप भइरहेछ, एकछिन वेट गर्नुपर्छ। एडेड सक्सेसफुल्ली, यो जुन छ एड भइसकेको छ 004। अब हामीले यसलाई यहाँबाट अन र अफ गर्न सकिन्छ। हामीले सेटअप गर्नुपर्ने स्कुल बेलको सेड्युल हो र घन्टी कति बेर बज्ने, यसको टाइमर सेटअपमा जाने। टाइमरमा गएपछि यता इन्चिङ भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्ने अनि यसमा हामीले के मिलाउँछौँ, जब हाम्रो घन्टी बज्छ त्यो कति सेकेन्डसम्म बजाउने, मिनिमम 2 सेकेन्ड हुन्छ। घन्टी बजेपछि 2 सेकेन्ड बजेर बन्द हुने कि 3 सेकेन्ड कि 4 सेकेन्ड, नर्मली 2 सेकेन्ड इनफ हुन्छ। यता मिनटमा 00 छोडिदिने, सेकेन्डमा 2 सेकेन्ड 3 सेकेन्ड जति चाहियो। इक्जाम्पलको लागि मैले 2 सेकेन्डमा सेटअप गरेर यहाँ स्विच अन गरिदिने। अब हाम्रो घन्टी 2 सेकेन्डको लागि बज्छ, फेरि आफै बन्द हुन्छ। त्यसपछि अब टाइम सेड्युल, अब हामीले बेलको टाइमर सेटअप सेड्युल सेटअप मिलाउँछौँ। त्यसको लागि सेड्युल भन्ने बटनमा क्लिक गर्ने, त्यसपछि एड सेड्युल गर्ने अनि जस्तै कति कति बजे घन्टी बज्नु पर्यो यहाँबाट सेट गर्न मिल्छ। जस्तै एउटा घन्टी 10 बजेको सेटअप गरौँ, ठ्याक्कै यहाँ 10 मिलाउने, यहाँ चाहिँ 0 गरिदिने। अब यो 10 बजे घन्टी बज्नु पर्यो भने कुन कुन दिनको बज्नु पर्यो, किनकि हरेक दिन यसले आफै रिपिट गरिरहन्छ। अब हाम्रो स्कुल हो भने Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, Sunday चाहिँ बन्द हुन्छ स्कुल। इनकेस सन्डे खुल्ला राख्नु पर्यो भने सन्डेमा टिक लगाइदिने, छैन भने यसलाई छोडिदिने। इक्जाम्पलको लागि मैले मन्डे टु फ्राइडे अहिले सेटअप गर्दैछु। त्यसपछि 10 बजेको सेड्युल गर्ने, स्विचमा अन हुन्छ, यसलाई यत्तिकै छोडिदिने अनि सेभ गरिदिने। एउटा सेड्युल हाम्रो 10 बजेको सेट भइसकेको छ। अब हाम्रो Monday, Tuesday, Wednesday, Thursday, Friday daily daily 10 बजे आफै बज्छ अनि 2 सेकेन्डमा बन्द भइहाल्छ। त्यसपछि फेरि एउटा सेड्युल अब अर्को सेटअप गरौँ 10:30 बजे, आधी आधी घन्टाको ग्यापमा 10:30। कुन कुन दिन रिपिट गर्ने, मन्डे, ट्युजडे, वेडनेसडे, थर्सडे अनि फ्राइडे, यो रिपिट भइरहेको छ। एकचोटि सेटअप मिलाएपछि सधैँको लागि भयो। सेभ गर्ने, 10:30को सेटअप भयो। यसै गरी जतिवटा तपाईँलाई सेड्युल चाहियो जतिवटा पिरियडको सेटअप गर्नुपर्ने हो त्यतिवटा ठ्याक्कै यहाँबाट गर्न सकिन्छ। अब एउटा 11 बजे गरौँ। तपाईलाई जति बजेको सेटअप चाहियो आफ्नो अनुसारले मिलाउन सक्नुहुन्छ र डे पनि आफ्नो अनुसारले यहाँ चुज गर्न सक्नुहुन्छ, कुन कुन डेमा यो रिपिट भइराख्ने हो। अहिले इक्जाम्पलको लागि मैले 3टा मिलाइदिएछु। यसमा सेड्युलमा म्याक्सिमम लिमिट भनेको 30वटासम्म यसमा तपाईले पिरियडको टाइमर सेड्युल, घन्टी बज्ने सेड्युल सेटअप गर्न सक्नुहुन्छ। मोबाइल एपमा सेटअप मिलाइसके पछाडि अब हामीले यो घन्टीको कनेक्सन गर्छौँ। कनेक्सन एकदम सिम्पल छ। यो कन्ट्रोलरलाई कुनै पनि पावर सकेटमा राखिदिने, यसले पावर पाइहाल्छ। त्यस पछाडि हामीले यो घन्टीको जुन कनेक्सन छ यो दुईटा तार सिधै यो सकेटमा हामीले छिराइदिन्छौँ अनि काम गर्न थालिहाल्छ। तर ध्यान दिनुपर्ने चिज के हो, यो कन्ट्रोलर जुन छ वाइफाईको रेन्जमै हुनुपर्छ। जुन ठाउँमा यो कन्ट्रोलर लगाउनुहुन्छ त्यो ठाउँमा वाइफाई सिग्नल हुनुपर्छ। घन्टीमा 220 भोल्टको कनेक्सन चाहिँ गर्नुपर्छ। अब मैले यो कनेक्सन गरिदिइसकेको छु। यो कन्ट्रोलरबाट यो घन्टीमा कनेक्सन जानुपर्छ। त्यसपछि जब यो टाइम हुन्छ, जति जति बजेको टाइमको टाइमर लगाउनु भएको छ त्यो टाइम भएपछि आफै यो कन्ट्रोलरले यो घन्टी बजाइदिन्छ। इक्जाम्पलको लागि अहिले मेनुअली म एकचोटि बजाएर देखाउँछु। टाइम भएपछि अटोमेटिक पनि बज्छ। यसरी नै हो सिन्टेक स्मार्ट स्कुल बेल सिस्टमलाई मोबाइल एपबाट कन्ट्रोल गर्न मिल्ने सेटअप गर्ने तरिका। यो भिडियो हेर्नको लागि धन्यवाद।
Dance with me.
Back and forth.